जय मसीह, जय मसीह। प्रभुमा तिनी आदरणीय अनि प्रिय प्रभुका जनहरूमा र सुन्दर समय तपाईँहरूको माझ फेरि पनि उपस्थित भएको छु। र साँच्चै नै परमेश्वर महान हुनुहुन्छ, उहाँको महान योजना आज तपाईँ र मेरो जीवनमा छ। र विशेष गरी यो 40 दिनको उपवास प्रार्थनामा फेरि पनि तपाईँहरूको माझमा म उपस्थित भएको छु। र आज फेरि पनि प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ अनि उहाँको प्रतीक्षा गर्दै हामी सबैजना प्रभुको पर्खाइलाई हामी याद गर्दै हामी अगाडि बढ्नेछौँ। त्योभन्दा पहिले हामीले आज सिक्नुपर्ने एउटा कुरा चाहिँ मलाई साह्रै मन परेको कुरा, विशेष गरी झुटा शिक्षक र झुटा शिक्षाको बारेमा आज अलिकता कुरा गर्नेछौँ। र विशेष गरी यहाँ मत्तीको पुस्तक 24 अध्यायको जब हामी 4 पददेखि हेर्छौँ भने प्रभु येशू ख्रीष्टले यहाँ सिकाउँदै गरेको एउटा कुरा चाहिँ एकदम मनपर्ने कुरा चाहिँ के रहेछ भने, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनकि धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरै मेरो नाउँमा ख्रीष्ट भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धका हल्लाहरू सुनेछौ, नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यही नै बेला हुँदैन। किनभने जातिहरूको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछन्, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब त प्रसववेदनाको सुरु मात्र हो। तब तिमीहरूलाई सङ्कटको लागि सुम्पिदिनेछ र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै तिमीहरूलाई जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन्, एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछन्। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरी समयसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ भनेर यहाँ प्रभु येशू ख्रीष्टले स्पष्ट उहाँको वचनमा भनिएको छ। र विशेष गरी यो उहाँको सत्य वचनलाई हामीले सुन्दै गर्दाखेरि हामीले आज जान्नुपर्ने कुरा चाहिँ के छ भने सत्य शिक्षक र सत्य परमेश्वरका जन र सत्य वचन कुन आधारित छ भने आज धेरै यस्ता च्याउ जस्तै मण्डलीहरू निर्माण भएका छन्, शिक्षाहरू आइरहेका छन्। आज हजारौँ हजार विदेशबाट विभिन्न ठाउँबाट उत्पन्न भए हुन त कति ठाउँमा परमेश्वरकै काम गर्नुको लागि भइरहेका छन्, तर कति हाम्रै नेपाली दाजुभाइहरूले उनीहरूले आफैमा त्यो भ्रष्टाचारका कुराहरूले गर्दाखेरि धेरै आफैले नै त्यो झुटा शिक्षाहरू निर्माण गरेका छन्। र आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ झुटा शिक्षा र शिक्षाबाटको होसियारी कुराहरू आजको वचनको त्यो टपिक रहेको छ, झुटा शिक्षाबाट र झुटा शिक्षकहरूबाट होसियार। प्रभु येशू ख्रीष्टले भन्नुभयो, जाऊ सारा संसारमा गएर सबै मानिसलाई सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, हेर युगको अन्त्यसम्म तिमीहरूको मैले सिकाएको कुराहरू तिमीहरूले सिकाऊ, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु भनेर परमपिता परमेश्वर प्रभु येशू ख्रीष्टले यो भन्नुभएको, जसले तपाईँ र मेरो पापको खातिर यो संसारमा आउनुभयो, उहाँले दिनुभएको आज्ञा यही हो, जाऊ। किनभने उहाँले पनि सुसमाचार सुनाउनु भयो, हामीले पनि सुसमाचार, किन परमेश्वरको राज्य नजिक आइरहेको छ। अनि तर झुटा शिक्षाहरूले के गर्छन् भने उनीहरूले मानिसलाई, नयाँ व्यक्तिलाई सुसमाचार सुनाउन चाहँदैनन्। उनीहरूले के गर्छन् भने झुटा शिक्षाको परिचय चाहिँ के छ, उनीहरूले चाहिँ विश्वासीलाई नै सुसमाचार घर घरमा आउँदै मण्डली मण्डलीमा चार्दै विश्वासीलाई नै सुसमाचार सुनाउँछ। अनि झुटा शिक्षकको परिचय, उनीहरूको चिन्ह चाहिँ त्यही हो कि उनीहरूले चाहिँ विश्वासीलाई नै सुसमाचार सुनाउँछन् है। उनीहरू चिन्यो भने कुनै व्यक्तिले त म क्रिस्चियन हुँ, म पास्टर हुँ भनेर भन्दै गर्दाखेरि तपाईँलाई शिक्षक म येशूको बारेमा भन्नै आउँदैछु, बाइबलको बारेमा तपाईँलाई सिकाउन आउँदैछु भने तपाईँले येशूको नाममा तिमी मबाट दूर होइजाऊ भनेर तपाईँले भन्नुपर्छ है। अर्को कुरा नम्बर हामी यहाँ के भन्छ नम्बर 2 कि हामी प्रेममा बढ्दै जाउँ र एकतामा बढ्दै जाउँ है। सही शिक्षामा हामी चाहिँ के हुन्छ भने जहिले पनि प्रेममा बढ्दै, एकअर्कालाई सम्मान गर्दै, एकअर्कालाई अगाडि बढाउँदै, यो चाहिँ बाइबलको शिक्षकहरूको चरित्र हो है। तर अब शैतानबाट चलाइवान भएका व्यक्तिहरूको तपाईँ चरित्र हेर्नुभयो भने उनीहरू के गर्छन्, उनीहरूमा चाहिँ प्रेम हुँदैन, उनीहरूमा एकता हुन चाहँदैनन्। झुटा शिक्षाको चरित्र तपाईँले देख्नुभयो भने तिनीहरू एकतामा हुन चाहँदैनन् अनि उनीहरूलाई चाहिँ पद चाहियो हैन। उनीहरू पदको लागि लडाइँ पनि गर्छन्, पदको लागि उनीहरू यतिसम्म गर्छन्।
त्यही कारण तपाईँ कति व्यक्तिहरू आज पदमा छन्, तपाईँ होसियार हुनुहोस्। तपाईँलाई परमेश्वरले चलाएको कि तपाईँ आफै चलायमान हुनुभएको छ? शैतानले तपाईँलाई त्यो ठाउँमा त हुनुपर्छ, त पावरफुल हुनुपर्छ भनेर भन्दैछ भने तपाईँ पनि होसियार हुनुहोस्, किनभने त्यो पदले गर्दाखेरि तपाईँ भोलिको दिनमा नरकतिर जानुपर्ने अवस्था हुन्छ है। त्यही कारण पदको लागि आज कति मानिसहरू होडबाजी गर्छन्, म अध्यक्ष हुनुपर्छ, म यो केन्द्रको अध्यक्ष, त्यो होइन पार्टीको विभिन्न प्रकारको आउँछन् होइन। हो, त्यो पदको लागि तपाईँलाई कसैले तपाईँलाई होइन तपाईँ योग्यको हुनुहुन्छ भनेर भन्छ भने यसो किन पाउला, किनभने परमेश्वरले नै त्यो ठाउँ राख्नुभयो। तर त्यो पद अरू मान्छे योग्य व्यक्ति हुनु ठाउँमा कोही आफ्नै पावरफुल देखाएर होइन हुडबाजी गरेर उसको शैतान उसलाई ऊभित्र प्रवेश गरेर अनि कति व्यक्तिले ल तपाईँ नै लिनुहोस् भनेर छोडिदिएको हुन्छ है। अनि त्यो होसियार हेर्नुहोस्, तपाईँलाई परमेश्वर चलाएको हो कि शैतानले चलाएको हो? यदि मानिसहरूले तपाईँ नै हुनुपर्छ भन्छ भने त्यो हुनुहोस् है। अनि त्यही कारणले होड्दै जाने अनि प्रेममा बढ्दै जाने र एकतामा बस्ने सही शिक्षाको त्यो पाउँछ। र झुटा शिक्षाले चाहिँ उनीहरू एकतामा बढ्न चाहँदैन, उनीहरूको प्रेम हुँदैन, घृणा गर्ने, एकअर्काको कुरा काट्ने कुराहरू हुन्छ। अर्को नम्बरमा झुटा शिक्षाहरू चाहिँ मण्डली फुटाउने चाहिँ हुन्छन् है, मण्डली फुटाउने। अर्को नम्बरमा 3 नम्बरमा सही शिक्षा सही सिद्धान्त भएका व्यक्तिहरूको बारेमा हेर्दै गर्दाखेरि उनीहरूले अरूलाई दोष लगाउँदैनन् है। सही शिक्षा सही गुरुहरूले चाहिँ के गर्छन् भने एकअर्कालाई सम्मान गर्ने काम गर्छन्, आदर गर्ने काम गर्छन्, बाइबलबाट सिकाउने काम गर्छन्, तर कसैलाई दोष लगाउने काम गर्दैनन्। तर झुटा शिक्षाहरू के गर्छन् भने जहिले पनि अरूलाई दोष लगाउँदै यो गलत हो, यो सही हो, यो पोइन्ट यस्तो गलत हो, यो यसरी किन गर्यो, यो त्यसरी किन गर्यो भनेर गलत कुराहरू सिकाउँदै उनीहरू आउँछन्। तर अर्को नम्बरमा उनीहरूले गलत सिकाउँदै आउँछन्। तर अर्को नम्बरमा हामी हेर्छौँ भने साँचो शिक्षकहरूले, साँचो प्रभुका शिक्षाले के गर्छन्, साँचो प्रभुको जनले येशूतिर लाने गर्छन् र हातेमालो गर्ने गर्छन्, दुःख सुखमा होइन एकअर्काको निम्ति प्रार्थना गर्ने काम गर्छन्। अनि कोही बिमारी भयो भने उसलाई वास्ता गर्ने काम गर्छन् होइन। बरु अब सहयोग नभए पनि सानो सानो कुराले के हुन्छ, थोपा थोपा मिली भने के हुन्छ, समुद्र हुन्छन् भन्छन्। त्यही कारणले गर्दाखेरि सही शिक्षाले के गर्छन्, जहिले सही शिक्षक सही शिक्षा त्यो हो जसले चाहिँ मानिसलाई यीशुतिर देखाउने, येशू देखाउने काम गर्छन्। तर आज कति ठाउँमा तपाईँले हेर्नु भने गलत शिक्षाले चाहिँ कहिले जहिले पनि उनीहरू के गर्छन् त यीशुलाई होइन, उनीहरूको ब्रान्डलाई, उनीहरूको लोगोलाई देखाउने प्रयत्न गर्छन्, उनीहरूको लोगोलाई देखाउने प्रयत्न गर्छन्। अनि गलत शिक्षाले जहिले पनि तपाईँलाई के गर्छन् भने उनीहरूले तपाईँलाई पैसातिर देखाउने प्रयत्न गर्छन्, पैसा हुनुपर्छ भन्ने कुरातिर तपाईँलाई लाने गर्छ। पैसाको लोभ देखाएर, पैसाको प्रलोभन देखाएर उनीहरूको लोगोको ब्रान्डतिर उनीहरूले आफूलाई त्यहाँ शैतानको चरित्र हामी त्यहाँ पाउँछौँ। उनीहरूले चाहिँ तपाईँलाई येशू होइन शैतान देखाउने प्रयत्न, शैतान यस्तो हो, शैतान त्यस्तो हो, शैतानले गर्छ, शैतान यस्तो हुन्छ, शैतानकै बारेमा चर्चा गर्छ। त्यही कारणले गलत शिक्षाले जहिले पनि तपाईँलाई के गर्छ, सही शिक्षालाई भङ्ग्याउने प्रयत्न गर्छ। येशूलाई होइन, शैतानले यस्तो गर्छ, शैतानले तपाईँलाई दुःख दिन्छ, शैतान यस्तो हो, शैतान त्यस्तो हो, शैतानको बारेमा चर्चा गर्छ। त्यही कुनै पनि मण्डलीमा यदि शैतानको चर्चा हुँदैछ, येशूको चर्चा, हामीले मण्डलीमा येशूको चर्चा गराउनको लागि बोलाएको, शैतानको चर्चा जबसम्म हामी शैतानलाई गाली गर्छौँ भनेपछि उसको प्रशंसा गरेको हो होइन। चोरलाई चोर भन्दै गर्दाखेरि चोरको तारिफ हुन्छ। त्यसरी नै हामीले त्यहाँ शैतानको नाम लिन कामै छैन। अहिले मैले कतिचोटि शैतानको बात बोल्दै गर्दाखेरि शैतानको त्यहाँ तारिफ भइरहेको छ, वाह यो प्रचारमा पनि मेरो तारिफ हुँदैछ। त्यही कारणले गर्दाखेरि हामी परमेश्वरको महिमा गर्ने। आज यो शीर्षकले भएको, यो शीर्षक नै भएको कारणले गर्दाखेरि मैले झुटा र शिक्षा सही शिक्षाको कारणले गर्दाखेरि मैले यो टपिकहरू उसलाई शैतानको शब्दहरू प्रयोग गरिरहेको छु। नभए त हामीले हाम्रो ओठबाट शैतानको शब्द पनि प्रयोग गर्नु हुँदैन, किनभने हामीले उसलाई गाली गऱ्यो भने, उसलाई सराप्यो भने पनि उसको तारिफ नै हुन्छ होइन। त्यही कारणले अर्को साँचो शिक्षकहरूले परमेश्वरको महिमा गर्छ र प्रश्न, कुनै व्यक्तिको प्रश्न आयो भने, जिज्ञासा आयो भने पहिला के गर्छ त, प्रार्थना गर्छ। उसले उत्तर दिँदैन, परमेश्वरसँग प्रार्थना गर्छ, प्रभु तपाईँले सिकाउने परमेश्वर, उसले परमेश्वरमाथि भरोसा राख्छ। तर गलत शिक्षकहरूले, गलत त्यो शिक्षाहरूले के गर्छन् भने शैतानको महिमा गर्छ होइन। यो हो बाइबलबाट नै बङ्ग्याउने गर्छन्, बाइबललाई नै तर्क वितर्क दिने प्रयत्न गर्छन् र जबरजस्ती आफ्नो शिक्षा सिकाउने प्रयत्न गर्छन्। जानी नजानी भए पनि आफ्नै तर्कले के गर्छन् त, सही गलत शिक्षाहरू सिकाउने प्रयत्न गर्छन्। र अर्को 6 नम्बर बुँदामा हामी हेर्छौँ सही शिक्षामा चाहिँ के पाउँछौँ भने प्रेम होइन, प्रेम पाउँछौँ, आदर। अनि त्यो सही शिक्षामा तपाईँ रहँदै गर्दाखेरि तपाईँलाई शान्ति अनुभव हुन्छ। कुनै कुनै तपाईँ मण्डली जाँदाखेरि तपाईँले हेर्नुहुन्छ कि मण्डली जाँदाखेरि तपाईँलाई कस्तो हुन्छ भने तपाईँलाई शान्ति महसुस हुन्छ, त्यो मण्डलीमा बसिरहँ जस्तो मन लाग्छ।
तर कुनै यस्तो मण्डली हुन्छ नि, तपाईँलाई जाँदाखेरि तपाईँलाई के गर्नुहुन्छ भने त्यहाँ जानै मन लाग्छ, तर जबरजस्ती तपाईँ अब के जानै पर्छ भनेर भन्छ होइन, त्यस्तो प्रकारको हुन्छ। त्यही कारणले गर्दाखेरि आज हाम्रो मण्डलीमा यीशु छ कि शैतान छ त्यो चाहिँ महत्त्वपूर्ण हो। गलत शिक्षाले जहिले पनि के गर्छ त, घृणा गर्ने काम गर्छ, एकदम घृणित काम होइन। मण्डलीलाई दोस्याउन लगाउने, पास्टरलाई दोस्याउन लगाउने, विश्वासीलाई दोस्यापन लगाउने होइन, एकअर्कालाई घृणा गर्ने, अनादर गर्ने, पास्टरलाई अनादर गर्ने, प्रभुका सेवकहरूलाई अनादर गर्ने होइन। तैँले सिकाएको अब मान्छेहरू सबै कहाँ परिपक्व छ संसारमा, छ त कोही पनि परिपक्व? यीशु बाहेक कोही पनि परिपक्व छैन। त्यही कारण हामी सिक्दै सिकाउँदै अगाडि बढ्ने हो है। त्यही कारण आज हामीले सिक्नुपर्ने कुराहरू यो पाउँछौँ प्रियहरू। आज प्रभु यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। उहाँ आउँदै गर्दाखेरि तपाईँ र म प्रेममा एकअर्कालाई आदर गर्दै, एकअर्कालाई सम्मान गर्दै, हुनसक्छ कोही पास्टर गरिब होला, कोही पास्टर कम पढे लेखेको होला, तर एकअर्कालाई रेस्पेक्ट गर्दै, तपाईँ या बिटिएस, एमटिएस, एमडी होइन, पिएचडी गर्नुभएको छ होला, तपाईँभन्दा अलिक कम पढेको होला, कम एजुकेटेड, तर पनि पास्टरलाई तपाईँले जहिले पनि आदर गर्नुपर्छ। किनभने पास्टरले प्रभुको लागि, प्रभुले चुनिएको, कुनै व्यक्तिले चुनिएको होइन, परमेश्वरको सेवक चाहिँ परमेश्वरले चुनिएको हो। त्यही कारण परमेश्वरको चुनिएको व्यक्तिलाई तपाईँले आदर गर्नुहोस्, होसियार गर्नुहोस्। कुनै झुटा शिक्षाहरूबाट तपाईँ जोगिनुहोस्, तपाईँको मण्डली पनि जोगाउनुहोस्, अनि आफ्नो छर छिमेकमा रहेका ती सबै कुरालाई हामी जोगाउनुपर्छ। यो हाम्रो कर्तव्य हो कि हाम्रो कोही पनि गए गओस् भनेर होइन, हामीले उहाँलाई प्रार्थना गर्दै अनि कोही गलत शिक्षामा जाँदैछ भने उसको लागि प्रार्थना गर्दै, उसलाई सिकाउँदै अनि प्रोत्साहन दिँदै, हुनसक्छ कति प्रब्लम पनि हुनसक्छ। आज कति पास्टरहरू झुटा शिक्षातिर लागेका छन्, बेचारा उनीहरूको स्कुलको नानीहरूको स्कुलको फिस तिर्न नसकेर उनीहरूको आर्थिक कुराले गर्दाखेरि उनीहरू बेचारा आफूलाई अब मरे पनि अब नर्के जाउँला भनेर कति पास्टरहरू झुटा शिक्षातिर लागेका छन् पैसाको लोभमा, किनभने उनीहरूको त्यस्तै परिस्थिति आइदिएका छन्। त्यही कारण हामीले हातेमालो गरौँ, थोपा थोपा मिली समुद्र हुन्छ, हाते नआतिनुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ भने हामीले प्रोत्साहन दिउँ। आमेन। र हामी हाम्रो मण्डलीहरूलाई, हाम्रो प्रभुका जनहरूलाई झुटा शिक्षाबाट बचाउँ। हुन्छ, परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। God bless you. जय मसीह।